ओम रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेणाभियता निशाचर चमो रामाय तस्मै नमः। भगवान श्री सीता रामचन्द्रजीका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवामा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा 2081 साल जेठ 24 गते बिहिबारका दिनमा अत्यन्त शुभ दिन यानि शनि जयन्तीको पावन सुअवसरमा शनिदेवको आराधना गरिकन शनिदेवको व्रत राखिकन हजुरहरूले शनिदेवको व्रतलाई गर्न सक्नुहुनेछ। जुन जुन व्यक्तिलाई शनिको पीडा, कष्ट, भय र शनिदेवको क्रूर दृष्टि परेको छ त्यस्ता व्यक्तिहरूको लागि अत्यन्त पावन दिन। अझ भन्ने हो भनेपछि विशेष गरिकन समस्त व्यक्तित्वहरूका लागि व्रत बस्ने दिन सज्जनवृन्द, उपासना गर्ने दिन, शनिदेवको आराधना गर्ने दिन। जुन व्रत हामीले यदि शनिदेवको आराधना गर्यौँ भने कलियुगमा शनि भनेका तपाईँको चाहिँ ग्रहहरूको तपाईँको चाहिँ अत्यन्त धेरै इनर्जी दिन सक्ने खुबी भएका देव, त्यति मात्र नभइकन शनि भनेका न्यायका प्रतिमूर्ति स्वरूपका देव रहेका हुनाले हामीले चाहिँ अत्यन्त रूपमा पावन यो पुण्य दिनमा तपाईँको चाहिँ पुण्य आर्जित गर्न सक्छौँ। शनिदेवको मन्त्रहरूको जप गरेर, मन्त्रहरूको आराधना गरिकन, मन्त्रहरूको जप गरिकन शनिद्वारा कष्ट पीडित रहने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ र जुन जुन व्यक्तित्वहरूलाई शनिको अढया दशा, महादशा लगायतका शनिका आढ्य साथी दशा, आढ्य साढे साती दशाहरूद्वारा घेरिनु भएको छ, कष्टहरू पुगिराखेको छ हजुरहरूलाई, ताकि कामहरूमा विलम्बता हुँदै गइराखेको छ भनेपछि जतिसुकै ग्रह शान्ति गर्दा पनि हजुरको ग्रह शान्ति हुन सकेको छैन, मनको इच्छा परिपूर्णता पाउन सकेको छैन भनेपछि अब सफलताका लागि पनि हजुरले यो व्रत गर्न सक्नुहुन्छ सज्जनवृन्द। र विशेष गरिकन भनेको अझ शनि जयन्तीको साथसाथमा ज्येष्ठ कृष्ण औँसी शुभ पुण्य तिथि पनि परेको हुनाले जसका पितृहरू प्रेत योनिमा प्राप्ति भएका छन् र तर्न नसकेका पितृहरूका लागि पनि जलदानहरू गरिकन र पितृमा भक्ति लगाइकन चिन्तन गरेका खण्डमा, रामगीता इत्यादि मन्त्रहरूको श्रवण गरेका खण्डमा र ओम नमो भगवते वासुदेवाय नमः भन्ने महामन्त्रलाई जप गरेका खण्डमा पितृहरूको मोक्ष गति प्राप्ति हुन्छ सज्जनवृन्द। र पितृहरूका लागि पनि अत्यन्त राम्रो पावन दिन छ सज्जनवृन्द। जो प्रेत योनिमा रहेर कल्प कल्पान्तरसम्म तडपिराखेका छन् ती पितृहरूका लागि पनि तर्ने शुभ दिन रहेको छ। पितृहरूका लागि पनि जलदान, अनेकौं वस्तुहरू, दानादि कर्महरू र मन्त्रहरूको जप, तुति पाठहरू गर्न सक्नुहुनेछ। र जुन जुन व्यक्तिका कार्यहरू सिद्ध हुन सकेका छैनन्, धेरै समयदेखि रोकिराखेका छन् कार्यहरू, जता गर्दा पनि भएको छैन, जता हाताल्दा पनि भएको छैन, जता पनि कंगालै कंगालको स्थिति यदि बनाएको छ भनेपछि अब सफल दिनहरू सुधार हुन्छन् सज्जनवृन्द, सफलता प्राप्ति हुन जाँदछ ती व्यक्तिहरूलाई। जो जो व्यक्तिहरूलाई विशेष गरिकन भनेको शनिको अढया दशा र आढ्य साथी साढे साती दशाहरू सबकोले घेरिनु भएको छ, कुण्डलीमा नराम्रो ग्रह भएका खण्डमा पनि शनिको कृपाद्वारा फल शुभ हुन जाँदछ सज्जनवृन्द। त्यो भएका कारणले गर्दाखेरि हजुरहरूले भोलिको दिनमा यानि शनि जयन्तीको दिनमा शनिदेवको मन्त्रहरूको पाठ गर्ने, विशेष गरिकन भनेको ओम सम शनिश्चराय नमः भन्ने महामन्त्रलाई जप गर्ने गरेका खण्डमा दिनहरू पावन बन्न जाँदछन् सज्जनवृन्द। शनिको दोष कहिल्यै लाग्दै लाग्दैन हजुरहरूलाई। विशेष गरिकन यस पावन दिनमा शनिको पूजा अर्चना गरेका खण्डमा अझ विशेष गरिकन भनेको अब साढे साती दशा यदि जस्तो शनिको प्रभाव हजुरमा छ भनेपछि, नराम्रो प्रभाव छ भनेपछि हजुरहरूलाई झुट्टा आरोपहरू लाग्ने, भनाइको मतलब हजुरले जतिसुकै राम्रो गर्छु भने पनि राम्रो हुँदै हुँदैन, काममा बाधा उत्पन्न हुन्छ।
विवाद उत्पन्न हुन्छ, अनेक थरीका भयको सामना गर्नुपर्दछ, अनेक थरीका चोटहरूको सामना गर्नुपर्दछ सज्जनबिन। शनिले विशेष प्रकारले तीनचोटि कष्ट दिन्छन् सज्जनबिन। एउटा जुन शनिको दशा सुरु हुने बेलामा, अर्को मध्यम फल तपाईँको चाहिँ जुन बीचको पिरियड हुन्छ त्यो पिरियडमा, र छोड्ने बेलामा साढे साती दशाको जुन छोड्ने अन्तिम समय छ त्यो समयमा पनि केही न केही कष्ट हुन्छ सज्जनबिन। शनिको दशा, महादशा त्यस्तो तपाईँको चाहिँ अनेकौं थरीको जति पनि छ तपाईँको चाहिँ शनिको दोषहरू, त्यस्तो प्रभावहरू, कुदृष्टिहरू परेका खण्डमा एक्सिडेन्टहरू हुने। एक्सिडेन्ट भन्नाले मनी यानि मान्छे तपाईँको चाहिँ कुनै पनि सवारी साधनबाट दुर्घटना हुनु, लड्नुलाई मात्रै एक्सिडेन्ट भनिन्न, चोटपटक लाग्नुलाई मात्रै एक्सिडेन्ट भनिन्न सज्जनबिन। विशेष त धनहरूमा लस हुने, इन्भेस्ट गरिएका सेक्टरहरूबाट loss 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 zero पोइन्टमा पुग्ने, त्यस्तो सिचुएसन भएका खण्डमा पनि शनिको प्रभाव हजुरमा हुन सक्छ सज्जनबिन। विशेष गरिकन भनेको भोलि व्रत राख्नै पर्ने केही राशिहरू छन्। कुन कुन राशिहरू हुन् त जसले शनिको आराधना गरेका खण्डमा शनिद्वारा जुन झेल्नुपर्ने नराम्रो कष्टहरू, सङ्कटहरू, भयहरू, रोग भयहरू, बाधा भयहरू, समस्त चिजहरू हरण भएर सुखका दिनहरू प्राप्ति गर्ने भाग्य चम्किने राशिहरू छन् सज्जनबिन। केही भलै उनीहरूलाई शनिको प्रभाव छ, तर यदि शनि जयन्तीको दिनमा शनिको पूजन आदि कर्महरू गरेका खण्डमा पवित्रतापूर्वक मनैबाट दृढ सङ्कल्प गरिकन गरिएका कर्महरू शुभ हुन जाँदछन् र फलित हुन जाँदछन् सज्जनबिन। त्यो भएका कारणले गर्दाखेरि अझ त दाम्पत्य जीवनमा पनि कलह हुन्छ सज्जनबिन। श्रीमान श्रीमती बीचमा पनि तपाईँको चाहिँ मेलमिलाप नहुने, झै झगडा भइराख्ने, डेलीको त्यस्तो तपाईँको चाहिँ स्थिति बन्दै जान्छ। प्रेम विवाह पनि सफल हुन सक्दैन भनेपछि त्यस्तो स्थितिमा पनि शनिको कुदृष्टि परेको हुनसक्छ सज्जनबिन। मृत्यु योग भएसम्म हुन्छ शनिको प्रभावले, सावधान हुनुपर्ने जरुरी छ सज्जनबिन। र त्यो भएका कारणले गर्दाखेरि विशेष गरिकन 2081 सालमा शनिको प्रभाव भएका केही राशिहरू छन्। ती राशिहरूले विशेष रूपमा भनेको तपाईँको चाहिँ शनिको व्रत गर्नुहोला, जप गर्नुहोला, मन्त्रहरूको, तिल तेल फलाम आदि वस्तुहरू दान गर्नुहोला आफूले सकेको गच्छे अनुसार। त्यसबाट पनि दोषहरू निवारण हुन्छ सज्जनबिन। विशेष गरिकन भनेको कर्कट राशिलाई र वृश्चिक राशिलाई तपाईँको चाहिँ अढाई साढे साती दशा छ सज्जनबिन। कर्कट राशि हुने व्यक्तिले र वृश्चिक राशि हुने व्यक्तिले नुहाई धुवाई गरिकन पवित्रताका पूर्वक शनिदेवको आराधना गरेका खण्डमा तिलको तेलमा बत्ती प्रज्वलित गरिकन दियोको सामनेमा नजिकमा बसिकन ध्यान चिन्तन आदि कर्महरू गरेमा, शनिदेवको मन्त्रहरूको उच्चारण गरेका खण्डमा धेरै लाभ लिन सक्छन् सज्जनबिन र शनिको आशीर्वाद लिन सक्छन्। स्वयं शनि देवताको आराधना गरेर शनि देवताको सुफल यानि पुण्यको कृपा प्राप्ति गर्न सक्छन् ती राशिहरूले। अर्को छ मकर राशि, कुम्भ राशि, मीन राशिलाई पनि साढे सातीको प्रभाव छ सज्जनबिन, जसले भरपूर लाभ उठाउन सक्नुहुनेछ जीवनमा सफलताका लागि, उन्नतिका लागि, प्रगतिका लागि र आउने आगामी दिनका लागि तपाईँको चाहिँ अत्यन्त शुभ फलहरू शनिको प्रभावले उनीहरूले प्राप्ति गर्न सक्छन्। मात्र एक दिन जुन शनि जयन्तीको दिनमा गरिएको पुण्यको प्रभावले सज्जनबिन, मात्र एक दिन गरिएको पुण्यको प्रभावले उनीहरूले धेरै लामो वर्ष यानि समयसम्म तपाईँको चाहिँ उनीहरूको लागि वरदान साबित हुन जान्छ ती व्यक्तिहरूलाई। लाइफमा सफलता प्राप्त गर्नलाई शनिले आशीर्वाद दिइसकेपछि कोही त्यस्तो चिज छैन सज्जनबिन, कोही त्यस्तो ग्रह छैन कसैले पनि तपाईँको चाहिँ शनिले दिएको आशीर्वादलाई हरण गर्न सकोस्। शुभ फलहरू प्रदान हुन्छ। शनिको कुदृष्टिबाट हटेर सदा सर्वदा शनिदेवको प्रिय बन्न सकिन्छ सज्जनबिन। विशेष गरिकन शनि जयन्तीको दिनमा हजुरले तिलको तेलमा दीप प्रज्वलित गर्नुहोस् र फलाम आदि वस्तुहरू कोही गरिब दुखी व्यक्तिलाई तपाईँको चाहिँ छाता होस् या कुनै न कुनै त्यस्तो फलाम जैंट भएको त्यस्तो सामग्रीहरू दान गर्नुहोस् जसलाई त्यो चिजको आवश्यकता छ सज्जनवृन्द। त्यति गरिएका खण्डमा पनि अत्यन्त शुभ हुन जाँदछ। र अझ विशेष गरिकन त्यो दिनमा गरिएको पुण्यको प्रभावले बिहानमा तपाईँको चाहिँ जुन पितृहरूलाई तपाईँले जलहरू अर्पण गर्नुहुन्छ, जलदान गर्दाखेरि पितृहरूको पनि मोक्ष गति हुन जाँदछ त्यस दिनमा। विशेष गरिकन स्वधा स्वधा भन्ने मन्त्र पितृका लागि उच्चारण गर्नुहोला सज्जनवृन्द, अत्यन्त लाभकारी हुन जान्छ। औँसीको दिनमा शनि जयन्ती पर्ने भएका कारणले गर्दाखेरि विशेष गरिकन सधैँ ज्येष्ठ कृष्ण औँसीका दिनमा शनि जयन्तीको पावन अवसर हामीलाई प्राप्ति हुने भएका कारणले गर्दाखेरि यस दिनमा गरिएका पुण्यहरूले पनि अत्यन्त लाभकारी बनाउन जाँदछन्। जीवनमा सफलता प्राप्तिका लागि, सुमार्ग प्राप्तिका लागि, सत्मार्ग प्राप्तिका लागि आराध्य शनिको तपाईँको चाहिँ आराधना गर्नुहोस्, अत्यन्त लाभकारी बन्न जान्छ। नछुटाउनु होला सज्जनवृन्द, जसरी हुन्छ गर्नुहोस्, अत्यन्त शुभ हुन जाँदछ। र रोकिएका कामदेखि लिएर विवादास्पद धेरै समयदेखि मुद्दा मामिलाहरूमा फसिराख्नु भएको छ, कोर्ट कचहरीमा फसिराख्नु भएको छ, कसैले फसाइराखेका छन् हजुरलाई, शत्रु भय, बाधा भय, चोर भय, अन्य जति पनि छन् समस्त प्रकारका कष्टहरू ग्रहको प्रभावले, शनिको प्रभावले, क्रूर ग्रहको प्रभावले, यानि क्रूर दृष्टिका प्रभावले तपाईँको चाहिँ त्यस्तो हजुरलाई हुन गइराखेको छ भनेपछि शनिको आराधना गर्नुहोस्, शुभ हुन जाँदछ, भाग्यले फलित हुन जाँदछ, नयाँ मोड लिँदछ सज्जनवृन्द। जय होस्, मङ्गलमय होस्। शनिदेवले हजुरहरू सबैको कल्याण गरून्, उन्नति प्रगतिका मार्गहरू खोलिदिउन्। ओम शान्ति शान्ति शान्ति।